नेताको गोजीमा 14 अरब, युवाहरू साउदी अरब भनेर छ्याप्ती छ। यसलाई कसरी चाहिँ स्पष्ट पारिदिनुहुन्छ?
14 अरबको ठेक्का पछि त्यसलाई प्राविधिक मूल्याङ्कन चाहिँ अब अवैज्ञानिक प्राविधिक मूल्याङ्कनबाट 22 अरब बनाइएको छ। त्यसपछि फेरि अब त्यहाँनिर नै 5 अरब थपेर 27 अरब बनाएर देखिन्छ र फेरि करसहितको चाहिँ अब निर्माण प्रक्रिया सम्झौता गरेर अन्तिममा 2 अरब 40 करोड 22 लाख चाहिँ फेरि कर छुट गरे। यसो हेर्दाखेरि 29 अरब, 14 अरबको ठेक्कामा 29 अरब पुर्याएर चाहिँ 15 अरब अपचलन गरेको प्रारम्भिक प्रतिवेदन देखिन्छ। तर तत्कालीन भुक्तानीकर्ताहरू, त्यहाँ अख्तियार प्राप्त अधिकारीहरू, तत्कालीन महानिर्देशक भएको नाताले हामीले प्रति अधिकारी जोडिनुहुन्छ, तत्कालीन मन्त्रीसँग जोडिन्छन्। अनि यो घटना प्रक्रियामा को को जोडिएका छन् भनेर थप अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरेको हुनाले हामी यसलाई अख्तियार र सम्पत्ति शुद्धिकरण दुवै सम्बन्धित पात्रहरूको नाम ठेगान गरेर त्यो प्रक्रियामा आउँछ। त्यसपछि यो एउटा प्रक्रियामा जान्छ। हामीले भन्न सक्छौँ कि यहाँ समस्या छ, तर समस्याको समाधान गर्ने हामीसँग ऐन छ, कानुन छ। नभएको ऐन कानुन नभएर होइन कि ऐन कानुनको पालना नगरेर भएको जो समस्या छ, ऐन कानुनप्रति उत्तरदायी हुने शासन चाहिँ कानुनले गर्नु पर्यो, व्यक्तिले गर्नु हुँदैन भन्ने मान्यतासँग दिन गरेर अगाडि बढिन्छ। जहाँ फोहोर छ त्यहाँ सफा गरिन्छ, अब फोहोर गर्न दिइन्न, जहाँ फोहोर छ त्यो सफा गरिन्छ, कानुनको दायरामा ल्याइन्छ। यहाँलाई राम्रोसँग थाहा छ, 18 महिने गणतन्त्रको सरकारमा हजारौं भ्रष्टहरू जेलमा थिए, हजारौं अनुसन्धानको दायरामा थिए, हजारौंलाई मुद्दा दर्ता गरिएको थियो। भले यो अहिले नौबिना सरकारको पाला ती सबै मुद्दा फाइलहरू बन्द भएका छन्, कोही खोलिएका छैनन्, जेलबाट निस्किन त निस्केका छन्, जेल परेका छैनन्। तर अब जनताको खबरदारी, प्रत्यक्ष पहल, एउटा खबरदारी, नियन्त्रण, हस्तक्षेपबाट मात्र हामीले सोचे जस्तो यो भ्रष्टाचार अभियान सञ्चालन गर्न सकिन्छ। र म यहाँ आउँदै गर्दा आदरणीय नेता कङ्ग्रेस अब गगन थापाले भन्नुभयो कि यो राजनीतिक स्थिरताको निम्ति राजनीतिक दलहरूले जिम्मेवार बन्नुपर्छ, त्यो सत्य होला। तर यसो भन्दै गर्दा कङ्ग्रेस सहितको गणतन्त्र सरकार निरन्तर चलिरहेको थियो, होइन? दिनमै 4 पटकसम्म बालुवाटार धाएर कमरेड केपीले स्वर्ग गए पनि सुनाइ, नर्क गए पनि सुनाइ, अब बर्बाद हुनुभयो, कम्युनिस्ट आउनु सिद्धिनुभयो, वेस्ट बङ्गाल हुने भयो, अब अर्को 84मा चुनाव जाँदा त हामी 15 सिट, तपाईँहरू 10 पनि जानुहुन्न भनेर पटक पटक गएर विश्वासमा लिएर अनि फेरि चाहिँ ठिकै छ त कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने शर्तमा हामीले समीकरण बदल्यौँ। समीकरण बदलेर फेरि सरकार बनिसकेपछि ढोका कसले दिए? विश्वास कमरेड प्रचण्डले गर्नु, ढोका कमरेड केपी ओलीले दिए।